गगन कुमार थापा र विश्वप्रकाश शर्मा संयुक्त प्रस्ताव बनाउँदै दबाव समयमै बैठक गर्न शुक्रबार छलफल। पार्टी सदस्यको अभिलेख केन्द्रीय कार्यालयमा पठाउन जसपाको सर्कुलर। केन्द्रीय कार्य सम्पादन बैठकअघि काङ्ग्रेसका महामन्त्रीको गम्भीर विषयमा कुराकानी। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडलाई धरोटीमा छाड्न न्यायाधीशले दिएका 8वटा आधार के के हुन् त? 30 लाख धरोटीमा छाड्न अदालतको आदेशपछि बालकृष्ण खाँड आज छुट्ने तयारी। देउवाले भावी सभापतिमा समर्थन गर्न सक्ने यी 5 अनुहार। कस्तो अचम्मको संयोग। यता काङ्ग्रेस नेता बालकृष्ण खाँडलाई धरोटीमा छुट्ने, उता एमाले सांसद कोइरीले पाए सफाई। पूर्व मन्त्री खाँडलाई धरतीमा थुनामुक्त गर्न सर्वोच्चले के कारणले दियो यस्तो आदेश? भैरवामा एकै रातमा 8वटा मोटरसाइकल चोरी। वर्तमान सरकार परिवर्तन गर्नुपर्ने डाशेखर कोइरालाको भनाई। दलको नेता परिवर्तन गर्न हामीसँग संख्या छैन। भूत प्रभावित कानुनबाट कर लगाएको भन्दै 16 ब्याङ्कले दायर गरेको रिट सर्वोच्चले गर्यो खारेज। धनकुटामा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि झापड हान्ने को हुन् ती व्यक्ति?
अन्तत पक्राउ परेको 7 महिनापछि रिहा हुने बालकृष्ण खाँड काङ्ग्रेस नेताहरू कारागार पुगे।
सामाजिक सञ्जालमा उनकै चर्चा। नेकपा एमालेको सरकार हटेपछि देश राजनीतिक रूपमा अराजकतर्फ गएको केपी शर्मा ओलीको भनाई।
बालकृष्ण खाँडको परिवारमा खुसियाली। बागमतीको स्वास्थ्य सचिवको जिम्मेवारी खड्कालाई दिन सर्वोच्चको अन्तिम आदेश।
ओलीको आरोप एनसेल खरिद बिक्री प्रकरणमा सरकारको नै संलग्नता छ। प्रधानमन्त्री र गृहमन्त्रीप्रति राजेन्द्र प्रसाद लिग्देलको आक्रोश। तपाएको भत्केको यो व्यवस्था पुलिसले जोगाउन सक्दैन। 2084 भित्रै राजतन्त्र भित्रिने राप्रपाको घोषणा। अब संघीयता देशले धान्न सक्दैन, राजतन्त्रको विकल्प छैन भन्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले गरे यस्तो घोषणा। दुर्गा प्रसाईले फागुन 1 गते नै राजतन्त्र घोषणा गर्दै बाल्टिनमा डुबेर काठमाडौँमा 19 महिनाकी एक बालिकाको ज्यान गयो। दुर्गा प्रसाईको आन्दोलन तुइएको छैन, म त्यतिकै हिम्मत हार्नेवाला छैन, मेरो सारा सम्पत्ति त्यागेर भए पनि राजसंस्था फर्काई छाड्छु भन्दै दुर्गा प्रसाईको आक्रोश। जाजरकोटमा भूकम्पपछि मृत्यु हुनेको संख्या 29 पुग्यो। धमाधम चिसोका कारण मर्दै मानिस। अवसर छैन भन्ने भाष्यले नेपाली युवा विदेश गएर हन्डर खाइरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रपति कार्यालयबाट जानकारी नआएपछि सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्षको गम्भीर भेटवार्ता। वैदेशिक रोजगारी ठगेका धेरै घटना, युरो पठाउने नाममा 32 जना प्रहरीको नियन्त्रणमा। संघीय सरकार विरुद्ध बागमती प्रदेशले हालेको मुद्दा आज नभ्याइनेमा। टिकटक प्रतिबन्ध विरुद्धको मुद्दा पनि आज हेर्न नभ्याइनेमा। प्रधानमन्त्री प्रचण्डले गर्दैछन् लबिङ, फेरि नेपालमा टिकटक सञ्चालन गर्ने प्रधानमन्त्रीको दावी। सरकारले ल्यायो नयाँ कार्यविधि। यी सामाजिक सञ्जालहरूले अब ट्याक्स तिर्नुपर्ने, जसले चलाए पनि दर्ता गरेर चलाउनु पर्ने मन्त्री परिषदको निर्णय। आर्थिक सूचक सकारात्मक हुँदै गएका छन्। शेयर बजारले लय समातेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। र अस्पतालबाट डिस्चार्ज भएको 2 दिनपछि गृहमन्त्री नारायणकाजी श्रेष्ठको यस्तो घोषणा। अब धमाधम नेताहरू समात्दै जेल खोज्ने चेतावनी। ढुङ्गा प्रहार गरेर बुबाको हत्या, आफ्नै छोरा प्रहरीको फन्दामा। चन्दले फलामको रड प्रहार गर्दा छिमेकी आन्टीको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अदालतले आज हिजो एकै दिन दुईवटा राजनीतिक मुद्दाको फैसला गरेको छ। उच्च अदालतबाटले पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेस नेता बालकृष्ण खाँड र जिल्ला अदालत महोत्तरीले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीको मुद्दामा फैसला गरेको हो। उच्च र जिल्ला अदालतले गरेको फैसलाले काङ्ग्रेस नेता बालकृष्ण खाँड धरोटीमा छुट्ने हुँदा जिल्ला अदालत महोत्तरीले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई सफाई दिएको छ। एकै दिन भएका यी दुई फैसलाले नेपाली राजनीति वृत्तमा चर्चाको विषय बनेको छ। बालकृष्ण खाँडलाई 30 लाख धरोटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। फरार सूचीमा रहेका एमाले सांसद कोइरीले पनि सफाई पाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा परेर थुनामा रहेका खाँडलाई उच्च अदालतले 30 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीश कृष्णराम कोइरालाको इजलासमा भएको सुनाइले खानलाई धरोटीमा छाड्न आदेश दिएको हो। यसअघि उच्च अदालत पाटनका न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलबीच खानलाई धरोटीमा रिहा गर्ने कि थुनामै राख्ने भन्ने विषयमा राय बाजिएको थियो। गत जेठमा पक्राउ परेदेखि नै थुनामा रहेका पूर्व गृहमन्त्री समेत रहेका खान धरोटी बुझाएर थुनामुक्त हुने आज तयारी गरेका छन्। यता नेकपा एमालेका निलम्बित सांसद लक्ष्मी महतो कोइरीले पनि कर्तव्य ज्यान सम्बन्धी मुद्दाबाट सफाई पाएका छन्। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असै थमन विकको हत्या अभियोग लागेका कोइरीलाई जिल्ला अदालत महोत्तरीले सफाई दिने निर्णय सुनाएको हो। कोइरीसँगै अर्का अभियुक्त पवन कापरले पनि सफाई पाएका छन्। सशस्त्र प्रहरीका असै थमन विकको हत्या सम्बन्धी यस मुद्दामा सांसद कोइरीसहित 28 जना अभियुक्त थिए। तीमध्ये 7 जना अभियुक्तलाई भने कर्तव्य ज्यान मुद्दामा जन्मकैद र आगो लगाएको मुद्दामा थप 6 महिना कैद सजाय हुने भएको छ। मधेस आन्दोलनका क्रममा 2072 भदौ 25 गते सशस्त्र प्रहरीका सहायक निरीक्षक असै थमन विकको जलेश्वरमा एम्बुलेन्सबाट निकालेर हत्या गरिएको थियो। प्रहरीको फरार सूचीमा रहेका कोइरी 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेको तर्फबाट महोत्तरी 1बाट निर्वाचित भएका थिए। दर्शक महानुभाव, त्यसगरी यता भने नेपाली काङ्ग्रेसको महासमिति बैठक आगामी पुस 16 गतेदेखि 19 गतेसम्म ललितपुरको गोदावरीमा बस्दैछ। यो बैठकमा विशेष गरी उपसभापति पूर्णबहादुर खड्का तथा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रस्ताव पेश गर्दैछन्। प्रस्ताव लेख्ने कार्यलाई महामन्त्री द्वयले तीव्रता दिएको भए पनि उपसभापति खड्काले रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुपर्ने भएकाले अझै प्रतिवेदन लेखि नसकेको बताइएको छ। प्रस्तावलाई अन्तिम रूप दिन गगन र विश्वप्रकाश शर्मा बीच छलफल समेत भएको छ। थापाले सांगठनिक र शर्माले समसामयिक राजनीतिक प्रस्ताव पेश गर्दैछन्, तर दुवै प्रस्तावलाई संयुक्त बनाई अन्तिम रूप दिन महामन्त्रीद्वय बीच छलफल भएको हो। यसले गर्दा दुवै नेताहरूले एक आपसमा प्रस्तावमा बुझाएर अझ निखार ल्याउन सक्ने विश्वास गरिएको छ। संयुक्त प्रस्ताव पेश गर्दा यसले महामन्त्रीद्वयको टिम स्पिरिटलाई समेत झल्काउने देखिन्छ। गत साउनमा बसेको पार्टीको केन्द्रीय समिति बैठकबाट छर्लङ्ग देखिएको गगन र विश्वप्रकाश शर्माको टिम स्पिरिटले जाजरकोटमा गएको भूकम्पले पारेको असर हेरेर सोही अनुसार सुझाव दिँदा पनि झल्किएको थियो। निरन्तरता जस्तो महामन्त्री द्वयले थप निखरता ल्याउने अभ्यासलाई जारी राखेका हुन् र महासमितिमा संयुक्त प्रस्ताव जाँदा यसले युवा काङ्ग्रेसीहरूलाई थप उत्साह मिल्ने समेत विश्वास गरिएको छ। महासमिति बैठक अझै 2 साता बढीको समय बाँकी छ। त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा भएको हातपात प्रयासको निन्दा गरेका छन्। असहमति र विरोध संवैधानिक हक भएको तर भौतिक आक्रमण कानुनी नियन्त्रणको विषय भएको उनको भनाइ छ। उनले कुनै पनि विमतिको समाधान वार्ताबाट खोजिनुपर्ने तर्क गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा जे घटना भयो त्यो अत्यन्तै निन्दनीय छ। असहमति र विरोध संवैधानिक हक तर भौतिक आक्रमण कानुनी नियन्त्रणको विषय। सबै थरी विमति सुनौ र समाधान खोजौँ, तर सुनाउनेले पनि समय संयम राखौँ, यति बुझौँ मैदानको कुस्तीले हामीलाई कहीँ पुर्याउँदैन, सामाजिक सञ्जालमा विश्वप्रकाश शर्माले भनेका छन्। बिहिबार दिउँसो धनकुटाको लेगुवामा एकजनाले केपी शर्मा ओलीमाथि हातपात थप्पड हानेका थिए। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एनसेल खरिद बिक्री प्रकरणमा सरकारको संलग्नता भएको आरोप लगाएका छन्। तेह्रथुममा महाकाली मेची अभियान अन्तर्गत आयोजित सभालाई सम्बोधन गर्दै उनले उक्त आरोप लगाएका हुन्। उनले एनसेल बेच्ने तयारी भइरहेको भन्दै सरकारको संलग्नता बिना बेचिन नसक्ने दावी गरे। उनले खर्बौंको कारोबार हुने र खर्बौं मूल्य पर्ने कम्पनी केही अर्बमा मात्रै बिक्री गर्न लागि बताए। उनले देशलाई घाटा पारेर सरकारले जालजेल गरी अर्को कम्पनीमा कौडीका मोलमा नामसारी गर्न लागेको आरोप समेत लगाएका छन्। 4 वर्षमा सरकारकै स्वामित्वमा आउने कम्पनीलाई कौडीका मूल्यमा सरकारले जालजेल गरेर बेच्न लागेको ओलीको आरोप छ। नागरिकहरूले सरकारको संलग्नता छ भने पनि सरकार बोल्न नसकेको उनको भनाइ छ। हामीले चुनावमा भोट दिएर जिताई पठाएका शासकहरू के गरिरहेका छन्? अहिले क्विन्टलका क्विन्टल सुन एयरपोर्टबाट भित्रिन्छ, सुनिन्छ अहिले एनसेल बेच्ने तयारी वा काम भइरहेको छ। यसमा सरकारको संलग्नता नहुने कुरै भएन। खर्बौंको कारोबार खर्बौं मूल्य पर्ने कम्पनी केही खर्बौंमा बिक्री हुँदैन। देशलाई घाटा पारेर अब 3-4 वर्षपछि एनसेल आफै सरकारको स्वामित्वमा आउने कम्पनीलाई सरकारले जालजेल गरेर अर्को कम्पनीमा कौडीका मोलमा नामसारी गरेर कम्पनी स्वतन्त्रको जालोबाट देशलाई लुटतन्त्रमा लगेको छ। सरकार बोल्न सकिरहेको छैन।
दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेस नेता डाशेखर कोइरालाले नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार परिवर्तनको विकल्प नभएको बताएका छन्। विराटनगर विमानस्थलमा बिहिबार संवाददाताहरूसँग कुराकानी गर्दै कोइरालाले माओवादी नेतृत्वको सरकारले जनताका समस्या समाधान गर्न असफल भएको आरोप लगाए। उनले यो सरकारले जनतामा आशसम्म जगाउन नसक्ने सरकार परिवर्तनको विकल्प नभएको बताएका छन्। काङ्ग्रेस नेतृत्वको सरकारले मात्रै देशमा विद्यमान समस्या समाधान गर्ने कोइरालाको भनाइ छ। यो सरकारसँग जनता निराश भएका छन्। जताततै भ्रष्टाचार र व्यथिति मौलाएको छ। जतिसक्दो चाँडो सरकार परिवर्तन गर्नुपर्छ र सरकारको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ। अहिलेको नेतृत्वबाट देशले निकास पाउँदैन। कोइरालाले सरकारको क्षमताका कारण, असक्षमताका कारण मुलुकमा आर्थिक, राजनैतिक, सामाजिक र सांस्कृतिक अराजकता मौलाएको बताएका छन्। नेपाली काङ्ग्रेसले मात्रै मुलुकको समस्या समाधान गर्न नेता कोइरालाको तर्क थियो। काङ्ग्रेसमा आफ्नो समूहमा संसदीय दलको नेता परिवर्तनको आवाज उठेको बताउँदै नेता कोइरालाले भने, लोकतन्त्रमा अङ्कको खेल हुन्छ। हाम्रो समूहमा दलको नेता फेर्ने आवश्यक सङ्ख्या छैन। कोशी प्रदेशमा देखिएको विवाद वार्ता र संवादबाट टुङ्गो लगाउनु पर्नेमा जोड दिँदै कोइरालाले पहिचानवादीहरूसँग वार्ताको टेबलमा बसेर विवाद मिलाउन पर्ने सुझाव दिएका छन्। कोशी नामका विषयमा विवाद छ, त्यसलाई असन्तुष्ट पक्षसहित बसेर समाधान गर्नुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अवसर छैन भन्ने भाष्य निर्माण भएको र त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक हन्डर खाइरहेको बताएका छन्। बुधबार काठमाडौँको विश्वविद्यालयको 29औं दीक्षान्त समारोहको प्रथम चरणको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अवसर भएको दावी गरे। नेपालमा अवसरै छैन भन्नेहरूप्रति लक्षित गर्दै उनले भने, म उनीहरूलाई यही मञ्चबाट आश्वस्त पार्न चाहन्छु कि अहिले नेपालमै प्रशस्त शिक्षा तथा रोजगारीका अवसरहरू छन् र तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशहितको काम पनि गर्न सकिन्छ। प्रधानमन्त्रीले अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ती भएको खबर आएको भन्दै त्यो चिन्ताजनक विषय भएको बताएका छन्। तिनलाई सकुशल फिर्ता ल्याउन सरकारले हर सम्भव प्रयास गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्धको परेको रिट आज पनि हेर्न नभ्याइने भएको छ। आज बुधबार न्यायाधीश दय प्रकाश कुमार ढुङ्गा र त्रिप्रसाद श्रेष्ठको संयुक्त इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको हो। यसअघि न्यायाधीश विनोद शर्माको एकल इजलासले यही मङ्सिर 5 गते प्रारम्भिक सुनाइ गर्दै 10 दिनभित्र कारण देखाउ आदेश जारी गरेको थियो। मङ्सिर 15 गतेभित्र लिखित जवाफ माग गरी यही मङ्सिर 19 गते सुनाइका लागि पेशी तोकिएको थियो। तर मङ्सिर 19 गते रिटको पेशी न्यायाधीश सुषमा लता माथेमा र विनोद शर्माको इजलासमा तोकिए पनि हेर्न भ्याइएको थिएन। सरकारले गत कार्तिक 27 गते सामाजिक सञ्जालमा खलल पुगेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउन निर्णय गरेको थियो। त्यसको विरोधमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित 14 जनाले छुट्टा छुट्टै निवेदन दायर गरेका थिए। रिटमा नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय, सिंहदरबार र नेपाल दूरसञ्चार प्राधिकरण जमललाई विपक्षी बनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको इतर समूहको बैठक सुरु भएको छ। बैठक बत्तीपुतली स्थित अनुपम फुडल्यान्डमा दिउँसोबाट सुरु भएको हो। आजको बैठकमा शुक्रबार बस्ने काङ्ग्रेस केन्द्रीय सम्पादनको बैठकमा कसरी प्रस्तुत हुने लगायत बारेमा छलफल गरिने जनाइएको छ। नेपाली काङ्ग्रेसले महासमितिको बैठक तेस्रो पटक सार्ने तयारी गरेको छ। पुष्पा लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गरेको काङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन्। त्यसका लागि रणनीति बनाउन बैठक बोलाइएको इतर पक्षको दावी रहेको छ। नीति अधिवेशनको रूपमा हेरिएको महासमिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना हुने सम्भावना देखिएपछि सभापति शेरबहादुर देउवा तेस्रो पटक बैठक सार्ने मनस्थितिमा पुगेका छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनलाई कारण देखाएर देउवाले पुस 16 गतेदेखि 19 गतेसम्मका लागि तय गरिएको महासमिति बैठकलाई फागुनमा पुर्याउन खोजेको काङ्ग्रेसका नेताले बताएका छन्। यद्यपि आजको बैठकमा आसन्न राष्ट्रिय सभा निर्वाचनमा इतर पक्षको भागबण्डाका बारेमा पनि छलफल हुनेछ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुँदैछ। सत्ता गठबन्धनले भागबण्डा गरेर चुनाव लड्ने तयारी गर्दा इतर पक्षले आफ्नो दावेदारी राख्ने जनाइएको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले देश र जनताको हितको पक्षमा समृद्धका लागि संकल्प यात्रा अगाडि बढाएको बताएका छन्। देश र जनताको हितका लागि विकासको अभियानलाई तीव्रता दिन नेकपा एमाले सुसंकल्प यात्रा सुरु गरेकाले त्यसमा सबैले साथ दिनुपर्ने ओलीको भनाइ छ। ओखलढुङ्गाको हर्कपुरमा आयोजित सभामा उनले देश र जनताको हितमा नेकपा एमाले राष्ट्रव्यापी अभियान सञ्चालन गरेकाले त्यसबाट कसैले पनि चित्त दुखाउनु पर्ने अवस्था नरहेको बताए। उनले नेकपा एमाले मुलुकलाई समृद्ध बनाउन मिसन 2084 पूरा गर्ने अठोट लिएको पनि दोहोऱ्याउन बिर्सेनन्। उनले भने, यो वास्तवमा देश जाग्नु पर्यो, तपाई हामी जाग्नु पर्यो, जागेर हामीले देश बनाउने यस अभियानमा हामी सबै सरिक हुनुपर्छ। यो कसैको विरुद्ध होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा यो अभियान हो। त्यसकारण यसमा कसैले चित्त दुखाउनु पर्ने आवश्यकता छैन। यहाँहरूको सजगता हामीले यहाँ आइपुग्दा जति पायौँ, म त्यसमा धन्यवाद भन्न चाहन्छु। राष्ट्र निर्माणको अभियानमा सहभागी हुन आम जनतालाई अपिल गरेका छन्। अध्यक्ष ओलीले राष्ट्र निर्माणको अभियानको नेतृत्व नेकपा एमाले लिने दावी गर्दै त्यसमा साथ दिन पनि जनतासँग आग्रह गरे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नक्कली कागजात पत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल्स एजेन्सी सञ्चालक र सरकारी कर्मचारी सहित गरी 32 जनालाई नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। बुधबार पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले गत असोज 19 गतेदेखि हालसम्म उक्त प्रकरणका 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिए। उनका अनुसार नक्कली कागजात बनाई भिजिट भिसामा विदेश जाने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 जना र अन्य विभिन्न सेटिङमा संलग्न व्यक्ति 11 जना छन्। उनले 9 जनाको सङ्गठित अपराधमा अनुसन्धान भइरहेको र लिखत सम्बन्धी कसुरमा 12 जनाको अनुसन्धान भइरहेको जानकारी दिए। 8 जना धरोटीमा छुटिसकेको जानकारी दिँदै उनले आज मात्रै थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान प्रारम्भ भएको जानकारी गराएका छन्। प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीका अनुसार पक्राउ पर्ने ट्राभल्स एजेन्सीका सञ्चालकहरूमा ओट्रा ट्रिप अनलाइन ट्राभल्सका सञ्चालक मनुराज चौधरी, HR tours and ट्राभल्सका सञ्चालक रामप्रसाद भण्डारी एन्ड होलिडेज एन्ड ट्राभल्सका सञ्चालक सरोज यादव, एसकेजे ट्राभल्सका सञ्चालक दिनेश गेवाली, रिलेभेन्ट ट्राभल्सका सञ्चालक देवराज खनाल रहेका छन्। त्यस्तै एडभान्स म्यानेजमेन्ट मल्टी ट्रेडिङ सेन्टरका सञ्चालक गणेश पाण्डे पनि पक्राउ परेको उनले जानकारी दिए। पक्राउ पर्नेहरूमा अध्यागमन विभागका अध्यागमन अधिकृत नरवीर खड्का, नेपाल एयरलाइन्सका कर्मचारी अरविन्द यादव र होम पोखरेल पनि रहेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकामा आज बुधबारदेखि सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाएको छ। महानगरले 15 दिन अघि सूचना जारी गरेको सूचना अनुसार आज बुधबारदेखि प्लास्टिकमा प्याकिङ गरिएका खैनी, गुड्का, पान पराग वा यस्तै प्रकृतिका सुर्तीजन्य पदार्थको बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध भएको छ। चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, प्लास्टिकमा प्याक गरिएका कच्चा सुर्ती, खैनी, गुड्का, पान पराग वा यस्तै प्रकृतिका मुखमा राख्ने रस लिने सुर्तीजन्य पदार्थको सेवन मानव स्वास्थ्यका लागि अत्यन्त हानिकारक भएको भन्दै महानगरले रोक लगाएको हो। शिक्षण संस्था, विमानस्थल, बाल कल्याण गृह, क्लबहरू, सार्वजनिक शौचालय, होटल, रेस्टुरेन्ट, छात्रावास, व्यायामशाला, डिपार्टमेन्ट स्टोर, धर्मशाला, सार्वजनिक प्रतीक्षालय लगायतका सार्वजनिक स्थलमा धुम्रपान, चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुड्का सुर्ती वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ निषेध गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। सूचनाको अवज्ञा गरी बिक्री वितरण गरे महानगर प्रहरी मार्फत जफत गरी व्यवसायलाई कानुनी अनुसार सजाय गर्ने चेतावनी दिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको आरोप लगाएका छन्। बिहिबार मेची महाकाली अभियान अन्तर्गत बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकारलाई लज्जाबोध नभएको बताए। अहिलेको सरकारको इमान भए राजीनामा दिएर निस्कनुपर्ने उनको भनाइ छ। उनले अहिलेको सरकारले स्वाधीनता कमजोर बनाएको र विकासका कामहरू ठप्प पारेको आरोप लगाए। उनले अहिलेको सरकार असफल भइसकेको दावी गरेका छन्। यो सरकार लज्जाबोध नभएको सरकार हो, यसले राष्ट्रघाती काम गर्छ, यसले देशको इज्जत समाप्त पार्छ।
यसले स्वाधीनता कमजोर पार्छ, स्वतन्त्रताको प्रयोग गर्न सक्दैन, राष्ट्रिय हितको रक्षा गर्न सक्दैन, भूमिको बारेमा बोल्न सक्दैन। यस्तो सरकार हो। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्, तैपनि यस्तो सरकार चलिरहेको छ। सरकार हौँ भनेर बसिरहेको छ, चल्न त के चल्नु, बसिरहेको मात्रै हो। अर्थतन्त्र ध्वस्त भएको छ, महँगी बढेको छ, युवा विदेश पलायन भइरहेका छन्, देश कमजोर हुँदै गएको छ, ब्याङ्क र ऋणीहरूको सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको छ। अहिलेको सरकार असफल मात्रै होइन, चरम असफल सरकार हो। यो त गैर जिम्मेवार भएर इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार हो। यो त सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिरहेको छ सरकारमा, अचम्म लाग्छ। देशको राजनीतिक अस्थिरता बढ्दो छ, अराजकता बढ्दो छ, जनतामा निराश र अन्यल बढ्दछ, युवाहरू पलायन भएका छन्, अर्थतन्त्र खत्तम भएको छ। कर्मचारी पाल्नका लागि आन्तरिक ऋण उठाएर पाल्नु परेको छ, त्यही पनि पहिलो चौमासिकमा पहिलो चौमासिक जति बेला सबैभन्दा बढी पैसा सङ्कलन हुन्छ। अध्यक्ष ओलीले ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको आरोप लगाए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारले समिति बनाएर अध्ययन गर्ने कुरा बेकारको नाटक मात्रै भएको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले एनसेलमा गैरकानुनी काम भएको भए तत्काल कारवाही गर्नुपर्ने माग गरे। उनले एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले एनसेलले कर नतिरेको भए तत्काल कारवाही गर्नुपर्ने बताए। उनले गैरकानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने नभई कर छल्ने मानिसलाई पक्राउ गर्नुपर्ने चुनौती दिए। उनले कर छली लगायतका विभिन्न गैरकानुनी काममा वृहत अनुसन्धान हुनुपर्ने बताए। उनले एनसेल खरिद बिक्री प्रकरणबारे अर्थमन्त्री डा प्रकाश शरण महतले दिएको अभिव्यक्ति प्रतिक्रिया दिन लायक नभएको आरोप लगाएका छन्। एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता हुन सक्छ, त्यहाँ कैयौँ कुरा हुन सक्छ, त्यो छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको छ, भएको हो कि होइन, होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यसबापत प्राप्त गर्नुपर्ने कर रकम पायो कि पाएन, पाएको छैन भने त्यो गैरकानुनी हो कि होइन, गैरकानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने कि कर छल्ने मानिसलाई गएर समात्ने हो? यो बेकारको नाटक हो। कर छलिसकेपछि कारवाही हुनुपर्छ। के को लागि यो समिति? वृहत छानबिन सुरुवातदेखि आजसम्मको गरौँ, तर तत्काल कारवाही हुनुपर्छ। कर छली भएको हो भने अर्थमन्त्रीले थाहा छैन भन्नुभयो, योभन्दा लाजमर्दो कुरा अरू के हुन सक्छ? अर्थमन्त्रीको अभिव्यक्ति प्रतिक्रिया दिन लायक पनि छैन। राजसभाको सचिवालय बैठकले प्रवास नेपाली सम्पर्क विभागको कार्यविधि पास गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दक्षिण एसियाका लागि अमेरिकी राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक रियर एडमिरल एलिन लाउबाचर बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न बिहिबार बिहान अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष सहायक समेत रहेकी लाउबाचर बालुवाटार पुगेकी थिइन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार उनीहरू बीचको भेटवार्तामा दुई मुलुकको सम्बन्ध र द्विपक्षीय पारस्परिक हित र सहकार्यको विषयमा छलफल भएको छ। बुधबार काठमाडौँ आएकी उनले परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गरेकी थिइन्। त्यसैगरी आउनुहोस् एनसेल प्रकरणबारे जानकारी गराउन चाहे। एनसेलले नेपालको कर कानुन उल्लङ्घन गरेर कुनै पनि कारोबार नगरेको स्पष्ट पारेको छ। एक विज्ञप्ति सार्वजनिक गर्दै एनसेलले भनेको छ, एनसेल आजको दिनसम्मको सबै कर दायित्वहरू सम्पूर्ण रूपमा पालना गरेको छ र यसको प्रमाणीकरण कर कार्यालयबाट भएको छ। साथै यो कारोबारलाई लिएर कुनै कर तिर्नुपर्ने भएमा नेपालको कानुन अनुसार यसको पालना गर्नेछ। यस प्रक्रियामा एनसेल कर कानुनको पालना गर्न प्रतिबद्ध रहेको छ र आफ्ना सम्पूर्ण सरकारवालाहरूलाई एनसेल एक जिम्मेवार वित्तीय अभ्यास पालना गर्ने कम्पनी भएको सुनिश्चित गराउन चाहन्छौँ। एनसेलले पछिल्लो सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको बताएको छ। यस सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको छ, जुन कम्पनीको कार्य सम्पादनको आधारमा विक्रेता कम्पनीले निश्चित समयावधिभित्र प्राप्त गर्नेछ। यसबाहेक यो परिवर्तनकारी सम्झौताले एनसेललाई नेपाली मूलको बृहत्तर स्वामित्वसहित कम्पनी र व्यवस्थापनतर्फ एनसेलको विकासलाई डोहोऱ्याउनेछ।